हेर्नुहोस्,
एक्लै नबोल्नु।
भेडा पनि बन्नुहुन्न के तपाईँहरू कुरो बुझ्नुहुन्न।
म त भेडा होइन, भेडा त तपाईँ आफै हुनुहुन्छ।
भेडा पनि बनेर हामीले आन्दोलन गर्नुहुन्न।
यो मूर्ख
भेडा बनिसके जनता गोली खान तयार छौँ भनेका छन्।
भेडा बन्नुहुन्न, भेडा धेरै भेडा नि बन्नु।
हेत्तेरिका, यस्तो मूर्खलाई के कुरा गर्ने? यो मूर्खलाई पाथिभरा माताको बारेमा थाहा नै छैन।
एउटा यो नचाहिँदो भ्रम चाहिँ नफैलाउ गुरुबा, हेर्नु सुन्नुहोस् होइन, नचाहिँदो भ्रम चाहिँ नफैलाइदिनु के।
त्यहाँ आजसम्म बास बस्न पनि दिँदैन। होइन होइन होइन, यथार्थमा गएर बुझ, गएर बुझ भाइ।
यहाँ लडाइँ नपारिदिनु, लडाइँ नपारिदिनु, तपाईँ लडाइँ नपारिदिनु, लडाइँ नपारिदिनु।
यस्ता पागलसँग के तेरो बुद्धि,
होइन रूपक सर।
वैकल्पिक उपाय निक्लिन्छ हेर्नुहोस्।
यसको बुद्धि, यसको बुद्धि, यसको बुद्धि सही भएको भए, यसको बुद्धि सही भएको भए होइन, यो करोडपतिको छोरा आफै करोडौँ रुपियाँ लगानी गरेर आज बाटोमा खाते भएर हिँड्थ्यो क्यामेरा बोकेर।
यो लडाइँ गरेर अशान्ति गरेर देश विकास हुँदैन। अहिले पनि छ, अहिले पनि छ, अहिले पनि छ।
यो पागललाई के एकचोटि इतिहास पढ्न कति पढेछस् बाबु?
भेडको पछि लाग्दैनौँ। त्यहाँका बासिन्दा तपाईँभन्दा म कति पढे, तपाईँ कति पढे?
क्यामेरा बोकेर म मास्टर गरेको छु, त्यो पनि दुईटा विषयमा।
म 12 पास छ, म पनि दुईचोटि गरेर भनेर त के हो, हामी पनि 12 पास छौँ।
अब यस्ता मूर्खलाई के भन्ने?
सुन्नु,
देवीको शक्ति यति ठुलो छ होइन, यति ठुलो छ। तपाईँलाई म एउटा इक्जाम्पल दिउँ। यी नजिकैको हाम्रो छिमेकी हो, जो चाहिँ नजिकैको छिमेकी हुनुहुन्छ, जो चाहिँ दक्षिणकाली मातामा चाहिँ जब छोरा चाहिँ पेटमा आयो तब विभिन्न कारणले चाहिँ उहाँहरूले फालिदिनु भएछ होइन, देवीसँग मागेर फालिदिनु भएछ।
हजुर। ए
अहिले बुढाबुढीको डिभोर्स जस्तै छोरीहरूमा सङ्कट होइन, दुनियाँ आइराखेको छ। त्यो प्रत्यक्ष म आफैले देखेको छु। अनेकौँहरू छन् जसको इक्जाम्पल मैले दिएर साध्य छैन होइन। पाथिभरा माताले मलाई प्रष्ट यो देवीका जाँदा यसले भाकल गरे यो भयो, यो देवीका जाँदा भाकल गरे यो भयो भनेर। विशेष गरेर अहिले हाम्रो धर्म संस्कृति चाहिँ मिल्दोजुल्दो जापानमा भएकोले जापानमा बसेका नेपालीहरू एकदम धेरै पीडित छन् यसमा।
म थोरै यता हाम्रो रूपक बाँसुरी सर पनि हुनुहुन्छ, उहाँसँग पनि यही कुरा गर्न चाहेँ। जुन पाथिभरामा बाबाले भन्नुभयो त्यतिसम्म शक्ति छ, त्यहाँनिर केबुल कार राख्नु हुँदैन, केबुल कार राखिसके पछाडि त्यहाँनिर अनिष्ट सुनिश्चित छ भनेर बाबाले जुन कुरा भन्नुभयो, यहाँलाई चाहिँ के लाग्छ, कतिको विश्वास लाग्छ तपाईँलाई धर्मप्रति?
केबुल कार राख्नु पर्यो नि भने, केबुल कार राखे पो त हामी टक्क छिटो जान पाउँछौँ त, न त जानु मन लाग्यो मान्छे पनि जानु पाउँदैन। त्यहाँ हिँडेर जानुपर्ने, 2-4 घन्टाको बाटो जानुपर्ने छ, मान्छेले बोकेर लानुपर्ने छ, कम गाह्रो हुन्छ। अब हामी हिँड्न नसक्ने मान्छे कि बाइक चलाएर हिँड्ने मान्छे कि हामीलाई बाइक पुग्न पऱ्यो त्यहाँ माथि, कि कार पुग्न पऱ्यो, कि केबुल कार त राख्नु पऱ्यो त।
केबुल कार
मनोकामना जान पनि तपाईँको केबुल कार राखेकै छ, कोही गाडीमा जाने जान्छन्, अथवा बाटोमा हिँड्ने मान्छे हिँडेर जान पनि पाए, कोही गाडीमा जान पाए, कोही बाइकमा जान पायो, कोही केबुल कार। विकास हो नि त, विकासलाई किन रोक्ने भन्ने?
धर्मप्रति आस्था पनि राख्ने अनि त्यसरी केबुल कारमा जान्छु भन्ने, त्यसरी सेवा सुविधा पनि खोज्ने, त्यसरी पनि धर्म
यहाँ मैले चार पाँचवटा कुरो, यहाँ चार पाँचवटा कुरो लेखेर आएको छु मैले होइन, म तपाईँलाई सुनाइदिन्छु होइन।
के के लेख्नु भएको छ ल सुनाउनु।
के हो भने तपाईँको केबुल कार राखे पनि के गर्नु पर्यो भने अब चन्द्रप्रसाद ढकालको त्यो 74 सालमै तपाईँको स्वीकृति प्राप्त भइसकेको छ भन्ने कुरा आइसकेको छ राज्यबाट। त्यही भएर राज्यले सपोर्ट गरिसकेको छ। यहाँ टाउकोमा भनौँ अथवा छातीमा किन गोली खाने बनिरहनु, मान्छे किन मर्नु, तपाईँको भ्रष्टाचार नियन्त्रण गर्ने होइन,
कसले गर्ने?
त्यहाँ हुन्छ नि त त्यो केबुल कार राखिसकेपछि भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो मेन कुरो होइन।
केबुल कार राखिसके पछाडि भ्रष्टाचार नियन्त्रण हुन्छ?
अनि रोजगारी दिने सबैलाई हो। अहिले जस्तो भरियाले हामीलाई बोकेर लान्छ, पैसा कमाइरहेको छ, जसरी खानु त हो, त्यो भरियाहरूलाई पनि रोजगारी दिने। अब भरियाहरूका दुःखका दिन गए के, केबुल कार राखेपछि केबुल कारले बोकिदिनु भयो। जमाना कहाँबाट कहाँ पुग्छ। अब मान्छेले मान्छे बोक्ने हुन्छ त, भोलि बिच बाटोमा जाँदै जाँदै गर्दाखेरि तपाईँको मान्छे बिमारी होला, फर्किन पर्ला।
त्यहाँनिर केबुल कार राखिसके पछाडि भरियाहरूले जस भरियाका दुःखका दिन गए, अब त्यो पैसाभरि अब भरियाले कमाउने पैसाभरि अब सबै व्यापारीले कमाउने भए होइन त?
गए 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 गए, त्यो त 100% अब सास फेर्न पाउने दिन आए,
अब मजासँग सुती सुती खान पाउने भए उनीहरूले बनायो।
अब उनीहरूलाई काम दिने। सुन्नु, अनि सुन्नु, स्थानीयवासीलाई सेयर दिने, हेर्नुहोस् सुन्नु न बा, स्थानीयवासीलाई सेयर दिने होइन, जसले सेयर हाल्छ सेयर दिने
एकैछिन पुग्नुहोस्। उहाँ जस्तो मूर्ख होइन, अधर्मैको कुरा सुनौ पहिला, म सुन्छु।
सेयर भने के हो, कस्तो खालको सेयर दिन्छन्?
मजाले। सुन्नु न सुन्नु, त्यो सेयरका कुराहरू छ नि, त्यो दिने।
यस्तो पागलको कुरा पहिला सुनौ है, म बोल्दा नबोल्नुहोस् तपाईँ है।
अनि वातावरण वन्यजन्तुको संरक्षण गर्ने। तपाईँ पनि पागल हो त्यसो भए, अर्कालाई पागल नभन्नु, मुख नछोड्नु, मुख नछोड्नु।
तपाईँ पागल हो, तपाईँ पागल हो। भरियाले सुख पाउँछ?
बोल्दाखेरि अलिकता के तरिकाले बोल्ने, के बोली वचन मुख र के समार्नुपर्छ।
घाँस बाँस कमाइ खाइराखेको छ। अरे पागल, अझसम्म
तपाईँले बोल्न पागल त पागल त हो संसारमा, तपाईँ पागल, म पागल, अरू पागल, सबै पागल त हो नि भने।
यस्तै कुधर्म गर्नाले, यस्तै कुधर्म गर्नाले यो
तर होस भएर नभएको तपाईँले बुझ्नु पर्दैन। अहिलेको जमानामा के छ भने म पण्डितको छोरो हो, मेरो बाउले नि अब पूजापाठ यताउति सबै गर्थे नि। के छ भने हामी पण्डितले पाठ पढेर खान खोज्छौँ भने त
ठिक छ, ठिक छ, ठिक छ।
एकैछिन
होइन, तपाईँले चाहिँ भन्नु खोज्नु भयो बाबा, म एकैछिन आएँ तपाईँसँग। तपाईँले चाहिँ त्यहाँनिर केबुल कार राखिसकेपछि, सुन्नु न, केबुल कार राखिसकेपछि त्यहाँनिर भरियाले सुख पाउने भयो, सुती सुती खान पाउनु भयो, अब दुःखका दिन गए भनेर भन्नुभयो, कसरी गयो त्यो पनि खुलाइदिनुहोस् न।
हाम्रो कुरो सुन्नु पर्दैन, हाम्रो कुरो सुन्नु पर्दैन, बुझ्नु पर्दैन। त्यहाँ वातावरण तपाईँको वातावरण सत्यनाश हुँदैछ भन्दैछ। तपाईँको 20-25 हजार रुख काटेको भनेर हल्ला फिजाएको भन्ने कुरा आएको छ। 2025 भन्दा रुख काटिन्न अरे।
सुन्नुहोस्,
वन्यजन्तु जोगाउने, वातावरण जोगाउने, तपाईँको भोलि पर्ने समस्या, केबल कार राखेपछि पर्ने समस्यालाई समाधान हामीले गरिदिने हो नि त बरु।
एकैछिन, एकैछिन, एकैछिन,
पन्ध्र प्रसाद त्यो ढकल त्यो व्यवस्था जसले केबल कार राखे उनीहरूलाई भन्ने हो नि त। त्यो वार्ता भनेको के हो त अहिले?
ल एकैछिन बाबाको कुरा सुनौँ।
एकैछिन
यहाँ नेताले पनि जनता उफारे, जनता बजारे, जनतालाई गोली खुवाएको छ। यहाँ तालभरि तपाईँको मैले यसो ध्यान दृष्टि लिएर बुझिराखेको छु, यो वार्ता लास्टमा केबल कार हुन्छ, त्यहाँ राख्छन् नै। अहिले उफार्छन् जनतालाई, टाउको के अरे फुटाउने जुदाउने हुन्छ।
तर त्यहाँका स्थानीय बासिन्दाले बरु तातो गोली खान हामी तयार छौँ, केबुल कार राख्न दिँदैनौँ भनेका छन् नि।
केही समयको के त्यहाँ मेन मेन हुन्छ नि, त्यो जनता ह्यान्डल गर्ने, आन्दोलन गराउने त्यो मेन मेन
सुन्नुहोस्।
एकैछिन बाबाले के भन्नु खोजिरहनु भएको कुरा सुन्नु।
हुन्छ नि। मिलेपछि सिधो जनता मात्र मुछिने हुन्। अहिले सबै नेताहरूले गरे नि त्यो तपाईँहरूले कुरो बुझ्यो हुन्छ।
ल बाबाको कुरा सुनौँ एकैछिन।
तर केबल कार राखेको भने आनन्दले हामीले गरी तपाईँको हामीलाई स्वाट्ट गयो।
ए मूर्ख, एकैछिन, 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 एकैछिन,
तपाईँको केबल कारले त 20-25 मिनटमा पुर्याइदिने, स्वाट्टै आउन पायो।
एकछिन, एकछिन, एकछिन।
हिँडेर 2-3 मिनट आउनु पऱ्यो।
तपाईँले छोरीलाई लात हान्छ, दिदीबहिनीलाई लात हान्छ तपाईँ, छोरीलाई लात हान्छ तपाईँले?
कसरी केबल कार राख्दा कसरी लात्ती हाने हुन्छ?
केबुल कार माथि नागेर जानु हुँदैन अरे।
कसरी कस्तो
केबुल कार राखिसकेपछि त्यो नागिएन,
वाइयात कुरा, नचाहिँदा कुरा
पाथिभरा देवीलाई नागिएन त्यहाँनिर।
के को माथि आएर भने त्यहाँ जाने भने मान्छे टक्क त्यो डाँडामा माथि गएर आनन्दले त्यो भ्यू हेर्न जाने हो। हेर्नुहोस् भ्यू के टक्क उता
भ्यू हेर्न जाने केटाकेटीहरू मजासँग बस्ने
यो बोलुन्जेल यसको भविष्य म भनिदिन्छु,
उता उता हिमाल हेर्ने, उता हिमाल हेर्ने, उता प्रकृति हेर्ने, उता त्यो तलका ठाउँहरू हेर्ने, त्यो रमाइलोको लागि जानला यहाँ पाथिभरामा।
डेटिङ स्पोट तपाईँले भन्नु खोजे त्यहाँनिर डेटिङ स्पोट राखिदिनु पर्यो, त्यहाँनिर तपाईँको हनीमुन स्पोट राखिदिनु पर्यो भनायो तपाईँको।
होइन भने आनन्द लिन जाने के ताल पऱ्यो तपाईँको। अब आनन्द लिन जाने भने त्यहाँ प्रकृतिको आनन्द लिन जाने हो। पाथिभरा देउता के तपाईँले देखाएको त? उहाँले देखाएको त?
बाबाको कुरा सुन्नु, बाबा के भन्दै हुनुहुन्थ्यो? ल सुरु गर्नुहोस्।
यसको भविष्य मैले हेरेर भनिदिइसकेँ। यसको मूर्खताले काठमाडौँको जग्गा गुमाइसक्यो, पिता गुमाइसक्यो होइन,
पिता त उमेर काल आएपछि गुमिहाल्छ नि त्यति कुरो।
अहिले पिता गुमाइसक्यो होइन। हामी जस्तो बुढाले भर्खर पिता गुमाउँदैछौँ होइन, यो युवकले पिता गुमाइसक्यो होइन।
मेरो बाबु 80 वर्षमा बितेको बा।
अझसम्म यसको बिहा भएको छैन होइन, बिहा भएको छैन। बिहा गर्न खोजेको पनि यस्ता केटी बिहा गर्न खोजिरहेको छ जसको कुल घराना आमा बाउ होइन कसल, यस्ता पापी अधर्मी कुधर्मी जसमा भगवान्प्रतिको ज्ञानै छैन होइन। पाथिभरामा किन केबुल कार लानु हुँदैन भन्ने कारणै थाहा छैन होइन। त्यहाँ राति मेन कुरा मैले बारम्बार भन्दै आएको छु, त्यहाँ राति बास बस्नु हुँदैन, त्यो ठाउँमा सेक्सुअल रिलेसन राख्नु हुँदैन।
हो।
त्यहाँ केबुल कार राख्ने बित्तिकै विविध मानिसहरू कर्मचारीको नाममा के को नाममा त्यहाँ चाहिँ त्यसरी राखिन्छ, जुन कारणले गर्दाखेरि पाथिभरा माता स्वयंको शक्ति त्यहाँबाट हट्छ र माता त्यहाँ बस्नुहुन्न होइन।
के अरे तपाईँले के भन्दै हुनुहुन्छ नि, के सेक्सुअल के रिलेसन भन्दै हुनुहुन्छ? त्यही सेक्सबाट तपाईँ जाने हामी जाने, भगवानै त्यही हो। मान्छेले पूजा गरे के हो? शिवलिङ्गलाई पूजा गरे किन? अनि त्यो नै गर्न हुँदैन भन्ने, त्यो नै गर्न हुँदैन भन्ने तपाईँले।
जसको अर्थै थाहा छैन यसलाई, जसको अर्थ थाहा छैन मन्दिरमा बसेर सेक्स,
त्यसो त रातिमा हिँडेर जाँदा पनि त त्यहाँ हुनसक्छ नि त, केबुल कारमा गए त झन् भएन।
ए यो मूर्खलाई पाथिभरा माताको बारेमा थाहा नै छैन।
यो नचाहिँदो भ्रम चाहिँ नफैलाउ गुरुबा, हेर्नु सुन्नुहोस् होइन, नचाहिँदो भ्रम चाहिँ नफैलाइदिनु कि।
त्यहाँ आजसम्म बास बस्न पनि दिँदैन होइन, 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 यथार्थमा गएर बुझ, गएर बुझ भाइ।
यहाँ लडाइँ नपारिदिनु, लडाइँ नपारिदिनु, तपाईँ लडाइँ नपारिदिनु, लडाइँ नपारिदिनु
यस्ता पागलसँग के को तपाईँहरू कस्तो
रूपक सर
भने भरियालाई उनीहरूका सुखका दिन आए, अब दुःखका दिन गए।
एकैछिन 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 सुन्ने पनि धैर्य गरिदिनुहोस्, सुनिदिनुहोस्,
वातावरण वन्यजन्तु जोगाउने, जनताहरूलाई त्यहाँका जनताहरूलाई सेयर दिने।
कुरा सुन्नु।
केबुल कार चले पो हामी ओहो पर्यटक झन् भित्रिन्छ त भने
तपाईँलाई एकैछिन
कस्तो कस्तो पागललाई लिएर आउनुहुन्छ यार मेरोमा,
हिँडेर जानुपर्ने। यदि गोसाइकुण्ड मेरो नुवाकोटकै रसुवामा छ नि गोसाइकुण्ड हो, त्यहाँ हिँडेर जानुपर्ने भएर म गएको छैन। केबुल कार भइदिएको सर्लक्क जानुपर्ने भए मनोकामनामा गएको छु, म त्यसरी जान्थेँ नि त आनन्दले।
मेरो कुरा सुन्नुहोस् न। तपाईँको यो भिडियो स्थानीय त्यहाँका स्थानीय जनताहरूले सुन्लान्, तपाईँलाई कस्तो खालको प्रतिक्रियाहरू आउला जस्तो लाग्छ?
मार्छ यसलाई, त्यहाँ जानै दिँदैन, त्यहाँ जानै दिँदैन।
तपाईँलाई प्रतिक्रिया कस्तो खालको आउला जस्तो लाग्छ?
यसलाई बाटोमा भेट्यो भने थुनेर पिट्छन्, यसलाई जानै दिँदैन। त्यति मात्र होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म तपाईँ होइन भिडको पछि होइन, तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु।
भिडको पछि नलाग्नु बा, तपाईँ भिडको पछि नलाग्नु, सत्यको पछि लाग्नु, सत्यको पछि लाग्नुपर्छ। सुन्नुहोस्, सत्यको पछि लाग्ने हो हामी, भिडको पछि लाग्दैनौँ।
यो पागललाई के एकचोटि इतिहास पढ्न कति पढेछस् बाबु?
त्यहाँका बासिन्दा तपाईँभन्दा म कति पढे, तपाईँ कति पढे?
क्यामेरा बोकेर म मास्टर गरेको छु, त्यो पनि दुईवटा विषयमा।
म 12 पास छ, म पनि दुईचोटि गरेर भनेर त के हो, हामी पनि 12 पास छौँ।
अब यस्ता मूर्खलाई के भन्ने?
सुन्नु, पढाइको कुरो होइन, गौतम बुद्धको पढाइ कति हो बा?
ए गौतम बुद्धको पढाइ होइन, उहाँको ध्यान र तपस्या हेर।
महादेवको पढाइ कति, गणेशको पढाइ कति, त्यसो भए कृष्णको पढाइ कति, बुद्धको पढाइ कति भने
यस्तो मूर्खलाई के भन्ने? अब भगवान्को पढाइ कति भन्दैछ, उसको ध्यान र तपस्या हेर्न,
भगवान् हामी हुने हो के? तपाईँलाई गुरु बा भनेर बाबा भनेर कसले मानिरहेको छ अहिले? किन मानेको त हो?
हाम्रो तपस्या हेर्न, हाम्रो खानपिन हेर्न।
हाम्रो चाहिँ तपस्या छैन। तपस्या हो, त्यही तपस्या गरेन हामी मरेर जाने बेला भगवान् बन्ने हो।
तिमी भट्टी जान्छौ, तिमी भट्टी जान्छौ होइन, बेलुका बेलुका
भट्टीको कुरा नगरौँ अहिले, भट्टीतिर नजाउँ अहिले। जस्तै मानौँ रूपक सर
जसले त रौसीको अभियान चलाइरहेको छुटाउनको लागि
होइन,
हो, आफै भट्टीमा गएर खान्छ अरूलाई।
होइन, छुटाउन चलाइरहेको।
हो,
आम जनताको भनाइ चाहिँ के छ भने त्यो ठिक छ केबुल कार राखोस्, तर केबुल कार चाहिँ कस्तो ठाउँमा राखिदियोस् भने रुकुम, रोल्पा, जुम्ला, हुम्ला यस्तो यस्तो ठाउँमा अलिकति विकट ठाउँमा राखिदियोस्। त्यहाँ चाहिँ
केबुल कार नराखे तपाईँको घोडा राखिदिनु पर्थ्यो नि त यार, मान्छेले बोकेर जाँदाखेरि तपाईँको छिटो पुग्नु पऱ्यो कि
घोडा त राख भनेकै छ त हामीले।
घोडा राखिदिए भए हुन्थ्यो, नभए बाटो सरल
नै त्यहाँनिर घोडा राखिदियोस् अथवा सेवा सुविधा राखिदियोस्, हस्पिटल राखिदियोस् होइन, त्यो राखिदियोस् भनाइ छ क्या आम जनताको पनि।
हो,
केबुल कार राख्दा के बिग्रियो त?
तर केबुल कार चाहिँ नराखिदियोस् भनाइ छ क्या।
राख्दा के बिग्रियो के?
हेर्नुहोस्, आम जनतालाई सोध्नुहोस् होइन, अब यो पागलको कुरा के?
राख्दा के बिग्रियो? राखेर बिग्रिने भए सरकारले अनुमति दिन्थ्यो? चन्द्रप्रसाद ढकालले के गल्ती गर्थे?
अब हेर नि त उनीहरूको भविष्य कस्तो हुन्छ, त्यहाँ केबुल कार राखेर हेर्नुहोस्।
म बनाउँदिनँ भनेर लाग्थे? केही हुँदैन।
कार
आज नबुझ्या हो, आज नबुझ्या हो, भोलिको दिन त्यहाँको जनताले बुझ्छ।
हो
जति केबुल कार राखे सुख सुविधा दियो, हामी ताप्लेजुङ जान्छ, हामी केबुल कार चढेर सर्लक्कै माथि पाथिभरा मातामा जान्छौँ, आनन्दले त्यहाँको दृश्यहरू हेर्छौँ, मान्छेले राखेका मूर्तिहरू हेर्छौँ, होइन? त्यो एउटा रमाइलो हेर्ने त हो नि। जस्तो हामी
तर त्यहाँका मेयरले अथवा त्यहाँका गाउँपालिकाका अध्यक्षले त्यहाँको मूर्ति नै फालिदिन्छु भन्ने जस्तो अभिव्यक्ति पनि दिएका छन्।
किन फ्याल्ने त्यो मैले सुने छैन।
सुन्नु भएको छ? सुन्नु भएको छ? त्यहाँनिर मेयरले अथवा गाउँपालिकाका अध्यक्षले यहाँनिर मैले केबुल कार राख्न सकिनँ भने म राजनीतिकबाट सदाको लागि म हात धोएर बस्दिन्छु।
तपाईँको
त्यस्तो एउटा पार्टीको एउटा झोला बोक्दैमा त्यही जनताले पठाएको बनाएको मेयर होइन, त्यही जनतालाई लात हान्न पाइन्छ
राम्रो कुरामा किन विरोध गर्ने तपाईँले? राम्रो कुरामा किन विरोध गर्ने?
होइन। त्यहाँका जनताले चाहेका छैनन्,
केबुल कार राख्दा के भयो, के बिग्रियो?
त्यहाँका जनताले चाहेका छैनन्। तपाईँको घरमा मैले गएर तपाईँ घरमा मैले एउटा पिङ हाल्छु, दिनुहुन्छ मलाई?
जनताले आज बुझेको छैन, त्यही भएर चाहिएको छैन। बुझेको दिन चाहिन्छ। मेरो नुवाकोटमा लडेर राखिदियोस् त, मेरो नुवाकोटा गएर र केबुल कार राखिदियोस् त,
मलाई दिनुहुन्छ तपाईँले? हो,
हाम्रा बेतिनीतिर
हो
तपाईँको ठाउँमा लैजानुहोस् न भने
राखिदियोस् त, बेतिनी राखिदिनुहोस् त। हामी बेतिनी डाँडा माथि जानु पाएन, हामी नुवाकोटा बेलकोटले बेतिनी भन्छ, राखिदिए कति मजा हुन्छ।
हो, त्यहाँ राख भन्नु चन्द्र ढकाललाई, किन पाथिभरामा, किन पाथिभरामा?
न बाटो छ न केबुल कार राखिदियो सर्लक्क।
हो, त्यहाँ राखिदियोस् न, त्यहाँ किन राख्दैन?
तपाईँको बाटाघाटामा जाँदाखेरि बिमारी पर्ला, तपाईँको अनेक समस्या आउला,
बाबा एकचोटि उहाँलाई बुझाइदिनुहोस् न त्यहाँनिर किन राख्नु हुँदैन भनेर।
होइन होइन, अब उसले बोल्नै दिँदैन, उसले बोल्नै दिँदैन होइन।
एकछिन सुनिदिनुहोस्, अर्को कुरा पनि सुनिदिनुहोस् न। तपाईँ एक्लै प्यार नबोल्नुहोस्।
हेर्नुहोस्,
भेडा पनि बन्नुहुन्न के तपाईँहरू कुरो बुझ्नुहुन्न?
म त भेडा होइन, भेडा त तपाईँ आफै हुनुहुन्छ।
भेडा पनि बुझ्दैन, हामीले आन्दोलन गर्नुहुन्न।
यो मूर्ख
भेडा बनिसके जनता गोली खान तयार छौँ भनेका छन्।
भेडा बन्नुहुन्न, भेडा धेरै भेडा नि बन्नु।
तेरिका, यस्तो मूर्खलाई के कुरा गर्ने?
एउटा भेडा खोलामा गएर हम्पाले पनि सबै भेडा खोलामा हम्पाल्छ।
नेपाल सुन्नुहोस्, राम्रोसँग एकचोटि सुन्नुहोस्। विश्वको धनाढ्य मध्येमा जनसङ्ख्या हेर्ने हो भने इन्डियामा सबैभन्दा धेरै छन् है। बद्रीनाथ केदारनाथमा आज किन केबुल कार राखेको छैन? त्यहाँनिर यो मूर्खलाई
अर्काले के गर्यो, अर्काले के गर्यो मतलब छैन,
इन्डियाले राख्न नसक्ने हो र? इन्डियाले राख्न नसक्ने हो र?
नसक्ने हो र?
अर्काले के गर्यो के गरेन मतलब छैन क्या हामीलाई। बा हाम्रो ठाउँलाई हामी विकास गर्ने हो, राम्रो बनाउने हो।
कैलाश पर्वतमा
तर मैले भने जस्तो केबुल कार राख्ने, सबै त्यहाँका जनताहरूलाई खुसी बनाउने।
सुन्नुहोस् न, चाइना जस्तो ठाउँमा होइन, कैलाश पर्वतमा मानिसलाई किन चढ्न दिएको छैन? कैलाश पर्वतको वरिपरि त्यो पानीमा किन नुहाउन दिएको छैन?
छैन।
के विकास छैन र?
त्यसो भए पशुपतिमा त्यो बागमतीमा किन मान्छे पोल्न दिएको त? तपाईँले त्यस्ता कुरा चाहिँ भन्नुहुन्न।
ए बाबा, त्यो परम त्यहाँ पोल्ने ठाउँ नै हो त्यो।
गना छैन त्यो पानीले गना छैन, पानी गना छैन भने पानी प्रदूषण भएको छैन।
यो मूर्खलाई के भन्ने के?
मैले भनेको त्यहाँका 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 त्यहाँको त्यहाँको सबै के अरे केबुल कार राखिसकेपछि समस्या के पर्छ त्यो समस्या समाधान गरिदिने।
मूर्खसँग बहस गर्नु। सुन्नुहोस् सुन्नुहोस्,
चन्द्रप्रसाद ढकालको त्यो केबुल कार प्रोजेक्टले गर्ने हो कि जनताले गर्ने हो, के अरे सरकारले गर्ने हो गरिदिने।
न समस्याको समाधान त तपाईँले भनिसक्नु भयो त। अब त्यहाँका भरिया
जस्तो भरियाको जागिर गयो हो, मान्छे बोक्ने जागिर गयो, उसलाई खाना पाउने वातावरण बनाउने, उसलाई खाना पाउने वातावरण बनाउने, उसलाई माथि नभए पाथिभरामा फुल बेच्ने बेचेर पनि खान सक्छ नि मान्छेले।
अब उसले के दिन्छ? उसलाई के दिन्छ? कसले दिन्छ? उसले भात दिन्छ, खाना दिन्छ?
उपाय बनाउँछ, वैकल्पिक उपाय निक्लिन्छ।
ठुक्क तेरो बुद्धि, यसको बुद्धि, यसको बुद्धि, यसको बुद्धि सही भएको भए, यसको बुद्धि सही भएको भए होइन, यो करोडपतिको छोरा आफै करोडौँ रुपियाँ लगानी गरेर आज बाटोमा खाते भएर हिँड्थ्यो क्यामेरा बोकेर।
हेर्नुहोस्, यो लडाइँ गरेर अशान्ति गरेर देश विकास हुँदैन। अहिले पनि छ भाइ, अहिले पनि छ, अहिले पनि छ। क्यामेरा बोकेर हुन्छ, क्यामेरा बोकेर खाद्य हुन्छ, क्यामेरा बोकेर खाद्य हुन्छ।
कति सम्पत्ति गुमाइस् बाबु, तेरो त म भविष्य हेरिदिन्छु बाबु, तेरो भविष्य म हेरिदिन्छु बाबु।
तपाईँ चाहिँ भाते भने यो भात खानको लागि तपाईँ चाहिँ यो भाते भएको, यो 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 लाएको, यो रुद्र घन्टी लाएको, पहिला त तपाईँ पहिला त ट्याक्सी ड्राइभर हो त।
ठुक्क अझसम्म कोही हो म धर्म गरी म कर
ड्राइभर मान्छे कसरी यस्तो शक्ति आयो तपाईँलाई?
पढ्नु पर्यो हो।
कसरी यो आभा भयो?
यसले के भन्छ, अमेरिकाको बन्चरे क्या, बन्चरे कसरी के अरे त्यहाँको राष्ट्रपति भयो भन्छ क्या यसले,
विषयमा कुरा राख्न नसक्ने मान्छेलाई जे पाए त्यही बोल्ने। तपाईँको थुतुनो जोगाउनुहोस्, मुतुनो जोगाउनुहोस्, तपाईँ सक्सेस हुन्छ, तपाईँ सफल हुनको लागि।
होइन? तिमीहरू जस्तोसँग थुतुनु जोगाउनु पर्दैन, होइन?
होइन, डिस्कसमै नजाउँ।
मेरा भक्तजनहरूले म को हो भन्ने चिनेका छन्।
त्यहाँ चाहिँ के राख्दा चाहिँ फाइदा के, नराख्दा चाहिँ फाइदा के, त्यतातिर जाउँ न।
राखे सर्लक्क छिटो जान पाएन नि त्यहाँ, झन् मान्छे त्यहाँ थुप्रिनु भएन।
त्यहाँका जनताहरू, त्यहाँका स्थानीय जनताहरू किन राख्न मानेका छैनन्?
केबल कार चढेर जानु झन् सहज भएपछि मान्छे धेरै जान्छ। ताप्लेजुङको विकास भएन, त्यो ठाउँको विकास भएन भने हिँडेर जानु मन लाग्यो हिँडेर जान्छन्, गाडीमा जानु मन लाग्यो गाडीमा जान्छन्, सबै सुविधा दिने।
प्लिज प्लिज जनता, प्लिज जनता, प्लिज जनता, यो भिडियो सक्दो सेयर गरेर यसको आमाकोसम्म पुर्याइदिनुहोस्, होइन?
चन्द्रप्रसाद ढकाल कुन जिल्लाको मान्छे हो? चन्द्रप्रसाद ढकालले त्यति राम्रो काम गरिरहेको पुग्न पर्दैन।
यसको आमाकोसम्म पुर्याइदिनुहोस्, उहाँको माता, उहाँको आमासम्म पुर्याइदिनुहोस्, होइन?
यहाँ त्यति नाग्यो अरे, उता नाग्यो अरे, सब ठाउँमा पुग्छ, सबै ठाउँमा पुग्छ।
उहाँको आमासम्म पुर्याइदिनुहोस्। उहाँको आमाले नै यसको मुखमा थुकिनन् भने मेरो मुखमा पिसाब फेरिदिनुहोस्, होइन? होइन? यसको ल
ल मेरो आमाले थुक्दैन, अहिले फेर्दिउँ, अहिले फेर्दिउँ, कसले फेर्ने?
तिम्रो आमालाई मेरोमा लिएर आउनु बाबु।
होइन, मै फेर्दिउँ, मै फेर्दिउँ। तपाईँ बुढो मान्छे हो, मैले तपाईँले गर्दाखेरि मेरो मन कन्ट्रोल हुन, मलाई पनि नराम्रो नबनाउनु बोल्नलाई।
यस्ता पागल होइन भाइ, के गर्छ, के गर्छ, के गर्छ, के गर्छ, के होइन, के राम्रो बोल्ने?
तपाईँले गर्दाखेरि मैले जे पाएँ त्यो बोल्न परिरहेको। तपाईँले राम्रो बोल्नु न, तपाईँले राम्रो बोल्यो भने मैले पनि त राम्रो बोल्दिनँ भने।
जुन चाहिँ हामीले मानेका 81% हिन्दू लम्बीहरूले मानेका शक्तिशाली पाथिभरा माता आज लाखौँ छन् यो देशमा। पाथिभरा माताको वरदानले बच्चा पाएका, ठुला ठुला कामहरू सक्सेस भएको, होइन?
त्यसो भए मनोकामना मन्दिरको दर्शन पाएन नि, त्यसो भए केबल कार चढेर भगवान् भेटेको छैन।
ठुला ठुला कामहरू सक्सेस भएको।
त्यसो भए
मनोकामनामा हिजोको जस्तो शक्ति आज कहाँ छ? सबैलाई सोध्नुहोस् न, कहाँ छ?
शक्ति के छ त?
त्यहाँको स्थानीय बासिन्दा सोध्नुहोस् न, कहाँ छ? होइन? यस्तोसँग पाथिभरा माताले के भन्नुभएको छ भने मूर्खसँग बहस गर्नु पनि मूर्खता हो, यस्तोसँग बहस नगर बाबु भन्नुभएको छ, होइन?
मलाई त्यही भयो, मलाई त्यही भयो।
होइन,
मैले तपाईँहरूलाई भन्दै थिएँ अन्तर्वार्ता उहाँको मात्र लिनु, म बस्दिनँ, म बोल्दिनँ भन्दाखेरि
होइन, अलिक सबै ढङ्गले लिउँ न, अलिकति बुझाउँ न।
सबैले लिनुहोस् न।
म बुद्ध जस्तो मान्छे, मेरो बोली भने भगवान् बाणी हो,
तपाईँले सुन्नु न,
हो, भगवान् बाणी हो, भगवान् बाणी हो,
भगवान् बाणी हो। उहाँ भने राक्षस हो, राक्षस हो जस्तो बोली
विरोधमा
हो हो हो।
निकालिराखेका छन्।
सुन्नु न, तपाईँले चाहिँ कसरी बुझाइदिनुहोस् भने, तपाईँले चाहिँ
मलाई बोल्न बाध्य बनाइराखेका, उक्साइराखेका छन्। यो कारबाही उहाँलाई हुन्छ, उहाँले गर्दा माथि मलाई नराम्रो शब्द निस्केला।
पाथिभरा माता के हुन्छ कसो हुन्छ, होइन?
सुन्नु न रूपक सर, तपाईँले चाहिँ त्यहाँनिर केबल कार राख्नु पर्छ भनेर भन्दै हुनुहुन्छ नि, जति त्यहाँनिर विरोध गरिरहेका छन् नि त्यहाँका स्थानीयहरू, उहाँहरूलाई बुझाउनुहोस् न, तपाईँले चाहिँ कसरी राख्ने हो, के फाइदा, ल बुझाइदिनुहोस् त, ल बुझाइदिनुहोस् त।
पाथिभरा माताले दिउन्, होइन? ल बुझाउनुहोस्, तपाईँलाई उहाँलाई छोडिदिउँ, उहाँलाई छोडिदिनुहोस्, उहाँलाई छोडिदिनुहोस्।
ल उहाँहरू किन आन्दोलन गरिराख्नु भएको छ, किन केबल कार राख्न मानिराख्नु भएको छैन?
त्यो माथि माथिकोले यो मिलेपछि कुरो सिद्धिन्छ भने तपाईँले कुरो बुझ्नुहुन्न अहिलेदेखि भनेको।
सबै भुइँ मान्छे छन्,
जस्तो
माथिका टाउकेहरू त दाम खाएर सबैले राख्नै पर्छ भने खोइ बुझेको के?
अहिलेसम्म आन्दोलनमा टाउको फोर्ने पुलिस दाजुभाइ, हामी नेपाली जनता दाजुभाइ, माथिका नेताले कहिले टाउको फोरे छैन, उनीहरू कसैले कहिले फोरे छैन।
भुइँ मान्छे रहेछ त। हो हो
यस्तै हो यहाँ पनि मेन मेन माथि माथि कुरो मिल्छ, त्यहाँ डिल मिल्छ। लास्टमा जनताले अहिले रोक्छु भने पनि, अहिले रोक्छु भने पनि,
होइन, माथि माथिकालाई डिल मिल्यो भन्दैमा तर गरिबलाई त मार्नु भएन नि भने के, त्यो गरिबको घर गएको छ, त्यो गरिबको जग्गा गएको छ, त्यो गरिबको वन जङ्गलहरू
अनि अघि भने सुनेन तपाईँले कुरो सुनेन। जे समस्या आउँछ त्यो समाधान गरिदिने राज्यले भनेपछि कुरो मिल्दैन। भोलि त्यहाँको कसैको बाटामा हिँड्दै जाँदाखेरि मान्छेको व्यवसाय थियो एकछिनलाई होटल थियो, होटल बन्द हुने भयो भने केही उपाय निक्लेला, त्यो भरिएको भयो भने अरूको उपाय, त्यो हामीले समस्या समाधान राज्यले गरिदिने के। त्यो वार्ता गरे भइहाल्यो त कुरो सिद्धिहाल्यो।
अहिले त्यो ठाउँमा हजारजनाले रोजगार पाइरहेका छन् भने अहिले सुन्नु न,
किन अशान्ति गर्ने, किन यहाँ लडाइँ गर्ने भने किन गर्ने, शान्त होस् भने, शान्त हुनु पऱ्यो भने उहाँ त मान्छे उचाल्दै लडाइँ पार्न खोज्दैछन्। अझ उहाँको जस्तो बोली यसरी समाजमा गइरहनु भने भोलि अझ अरू मान्छे केही भयो भने उहाँ जिम्मेवारी पर्छ।
हो हो, उहाँ जस्तो व्यक्तिले
देवी देवताको शक्ति छ भन्ने त्यहाँ केबुल कार जान हुँदैन भन्ने नि,
शक्ति छैन, तपाईँको शक्ति छैन त्यहाँ।
हो हुँदैन, छैन भन्नु, छैन भन्नु,
त्यहाँ आनन्द रमाइलोपन हेर्नलाई जाने हो कि हामी भगवान् त्यहाँ महादेव हेर्नलाई जाने होइन, भेट्नलाई जाने होइन, विष्णु भेट्नलाई जाने होइन।
के गर्नलाई जाने हो त्यहाँ? घुम्नलाई, केटी लिएर गर्लफ्रेन्ड लिएर घुम्नलाई जाने हो त्यहाँ?
बोल्नु
तपाईँ हिमाल किन चढ्छ? हिमाल किन चढ्छ? के गर्लफ्रेन्ड लिएर जान्छ? तपाईँ आनन्द प्रकृतिको मोह बुझ्दैन तपाईँले आनन्द। तपाईँ जङ्गललाई के किडनी लिएर चढ्नु लिएर जानुपर्छ?
होइन।
बा भनिदिनुहोस्।
हिमाल
आनन्द लिन जाने हो कि त्यहाँ हेर्दा आनन्द आउँछ, आनन्द आउँछ, छलक्क माथि चिसो पनि आउला होइन।
मान्छे किन
आनन्द लिनलाई त तपाईँ त उहाँ झापाको भ्युटारमा जानुहोस् न, तपाईँ त्यहाँबाट देखिन्छ झनै आनन्द।
दुबईको खलिफा टावरमा जानुहोस्,
जता जता गयो नि कुरो त्यही हो।
भगवान् कसैले देखाएको छैन, भगवान् भनेको प्रकृति हो। यो कुरा तपाईँले जेसुकै भन्नुहोस्, देउता मैले देखाएको छु, उहाँहरू अन्धभक्त, भगवान्को अन्धभक्त बनिरहनु भएको छ, भगवान् भेटेको छैन।
पाथिभरा भने धार्मिक स्थल हो क्या भने, धार्मिक स्थल हो।
ल यो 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 व्यक्तिलाई शक्ति छ भने मै दिन्छु पैसा होइन।
हामी भगवान् प्रत्येक दिन भेटिराखेका छौँ मान्छेले।
यो भिडियो गइसकेपछि होइन यो मान्छे पाथिभरा गएर हेरोस्, पाथिभरा गएर आएको 28 घन्टाभित्रमा यसको हालत के हुन्छ गएर हेरोस्, म दिन्छु पैसा, म दिन्छु, म दिन्छु, ल म दिन्छु।
के हुन्छ
आजकै दिनमा जाओस्, गाडी म रिजर्भ गरिदिन्छु, शक्तिशाली तपाईँहरू पनि जानुहोस्, म दिन्छु होइन।
अहिले प्लेन गरेर टक्कै हेलिकप्टर गरेर त्यहाँ रोक्दै भए जान्थेँ म, त्यो हिँडेर मान्छेले बोकेर किन अर्कालाई दुःख दिने मैले?
यस्तो मूर्ख हेलिकप्टर पड्किया थाहा नरहेछ यसलाई।
अहिलेको जमानामा मान्छेलाई मान्छे बोकाउन आउने, हेलिकप्टरमा सर त्यहाँ गरेर राख्ने ठाउँ बनाएर तालभरि हेलिकप्टरमा यहाँ मान्छेलाई सुन्नु सुन्नु, साइकल चढ्न मन लाग्ने मान्छे साइकल चढ्छ, बाइक चढ्न मन लाग्ने मान्छे बाइक चढ्छ, कार चढ्न मन लाग्ने कार चढ्छ।
एकचोटि पत्रकार महाशय एकचोटि भन्नुहोस्, त्यहाँ हेलिकप्टर घुम्दा के भयो?
अब मेरो कुरा सुन्नु न,
कारै भएको एउटा अरबपति जाँदाखेरि त्यो उसमा त्यो मान्छेले बोकेर लानुपर्छ त।
मेरो एउटै मात्र प्रश्न सुन्नु न, तपाईँ धेरै प्यार प्यार नबोल्नु न।
यो त्यहाँ पैसा थोत्ने गेम कम्पिटिसन छ, प्यार प्यार होइन, त्यहाँ मान्छेहरू जाँदाखेरि पैसा थोत्ने कम्पिटिसन छ होला त्यहाँ। भोलि 300 रुपियाँले माथि त्यहाँ, यति कुरा बुझ्नु होला, 300 रुपियाँ राख्ला अथवा 200 रुपियाँ राख्ला अथवा 500 राखोस् केबुल कार माथि जान आउनलाई। 500 भयो भने बोकेर जानुपर्ने, त्यहाँ 5000 भन्दा बढी, 10,000 भन्दा बढी रात बस्नु पर्ने, अनेक खर्च हुन्छ। यो कुरो बुझ्दैन तपाईँहरूले।
मेरो दुईटा मात्रै क्वेसन सुनिदिने धैर्य गर्नुहोस् है, दुईटा मात्रै सुन्नुहोस् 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 न पहिला, चुप लाग्नु न पहिला, एकछिन चुप लाग्नुहोस् न, सुन्नु न।
किन सुन्ने, किन सुन्ने उहाँको कुरो, तपाईँको कुरो किन सुन्ने? तपाईँहरू दुइटा मिलिराखेको छ, तपाईँहरू दुइटा एउटै बोली बनाइरहेको छ, मलाई एक्लो बनाइरहेको।
तपाईँले भन्नुभयो, तपाईँ सुन्नु न, तपाईँ
हाम्रो त भगवान्को बोली हो, बाँसुरी बजाउँछु, कृष्णको अवतार हो भगवान्।
हो बाँसुरी बजाइ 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 भएको आमा बाउले
सबैको अशान्ति नहोस्, अशान्ति नहोस्। उहाँले अशान्ति मचाउन खोजिराखेको छन् भने, त्यहाँ अर्को रगत बगाउन खोजिरहेका छन् भने कुरो बुझ्नु होला।
भयो, अब सुन्नुहुन्छ ल।
ल भन्नु न,
तपाईँले भन्नुभयो त्यहाँनिर भरियाले सुख पाउने भयो, त्यहाँनिर सुती सुती खान पाउने, सुती सुन्नु न पहिला।
पैसा सस्तो भयो कि भएन? पैसा सस्तो भयो कि भएन?
कसरी
अहिले पाथिभरामा 1000 जनाले एउटा रोजगार पाइरहेका छन् भने अब केबुल कार राखिसके पछाडि एकजना व्यापारीले मात्र कमाउनु भयो,
सेयर हाल्ने भने सुन्नु भएन? सेयर
सेयर हाल्नलाई पैसा कसले दिन्छ?
पैसा कसले दिन्छ?
राज्यले दिन्छ?
उसले दिन्छ, उसले दिन्छ,
अहिलेसम्म कमा पैसा हुँदैन,
सेयर हाल्नलाई राज्यले दिन्छ पैसा?
उसले दिन्छ, उसले दिन्छ।
मिलाएर हाल्ने हो नि त, मिलाएर
मिलाएर कहाँबाट
कसरी मिलाएर हाल्ने?
मिलाएर
मिलाएर उसले दिन्छ, उसले दिन्छ।
अनेक हुन्छ के, जति मान्छे धेरै गयो त्यति धेरै राम्रो हो ताप्लेजुङलाई, त्यहाँको ठाउँलाई।
अब अर्को कुरा सुन्नुहोस्, जुन दुर्गा प्रसाईले भनेका थिए त्यो ठाउँमा जसले पाथिभरामा जसले केबुल कार राख्छ त्यो मान्छे त्यही ठाउँमा मर्छ भनेर भनेका थिए, यो गलत हो, गलत बोलेका छन्
यस्ता वाहियात कुरा हावा कुराहरू तपाईँहरू
होइन? दुर्गा प्रसाईको भनाइ हो यो, मेरो होइन।
त्यो जसले भन्यो त्यसैले गरेर मार्नु पऱ्यो अनि कुरा पुग्छ, नत्र भने हावा कुरा नहुन्। मान्छे जन्मेपछि मृत्यु, कसको मृत्यु कसरी हुन्छ, के गरी हुन्छ, कहाँ हुन्छ, कसरी हुन्छ, कसैलाई पनि थाहा छैन। त्यो हावा भएर गोली हान्ने हो, हावा भएर गोली हान्ने हो।
कसले भने? कसले भने? कसले भने?
मैले भन्दैछु,
हो पागल, मान्छे जन्मेर भोलि कहिले मर्छ भनिदिन्छ होइन, कहिले मरिदिन्छ भनिदिन्छ।
ठेकै रहेछ उहाँको पागल भन्ने त।
दलाई लामा कतिचोटि जन्मिसक्यो होइन।
तपाईँको मृत्यु कहाँ हुन्छ भनिदिनुहोस् त?
मेरो मृत्यु नेपाल देशमा हुन्छ,
नेपालको कुन जिल्लामा कसरी हुन्छ भनिदिनुहोस् त?
काठमाडौँ जिल्लामा हुन्छ, हार्ट एट्याकको कारणले हुन्छ, हार्ट एट्याकको कारणले हुन्छ।
कसरी हुन्छ भनिदिनुहोस् त? कसरी?
म भनिदिन्छु।
तपाईँ त हावातालै बोलिदिने मान्छे हो।
के को हावाचालले? म सत्य भनिदिन्छु होइन।
केही समय अगाडि दुर्गा प्रसाई रवि लामिछाने चैत 6 महिनामा भने भनिदिनु, यस्तो कुरो नबोलिदिनु।
कसले 6 महिनामा यो व्यवस्था बाँचिरह्यो भने होइन।
मैले आज तपाईँलाई सम्झाएँ,
आज मैले तिमीलाई सम्झाएँ भाइ, तिम्रो मृत्यु कसरी हुन्छ म त्यो पनि भनिदिन्छु।
आज मैले सम्झाएँ, आज सम्झाएँ मैले तपाईँलाई।
तिम्रो मृत्यु कसरी हुन्छ त्यो पनि भनिदिन्छु म। तिम्रो मृत्यु कसरी हुन्छ त्यो पनि भनिदिन्छु। भनिदिउँ भनिदिउँ भनिदिउँ।
सास गरेर हुन्छ जसरी गए पनि।
भन्नुहोस् भन्नुहोस्,
सुन्नुहोस्, यो वाहियात कुराहरू, यो यस्ता यो वाहियात कुराहरू हुन्।
दुर्घटनामा हुन्छ यसको मृत्यु।
एउटा न एउटा दुर्घटना त भइहाल्छ नि,
ल
ठिक छ।
एउटा न एउटा हुन्छ।
तपाईँलाई धर्मप्रति विश्वास लाग्छ कि लाग्दैन?
कर्म धर्म हो, कानुन मान्नुहोस्, त्यही हो धर्म। त्यो पूजाआजा गरेर यहाँ देवी देवता छ भनेर हामीले बच्चा कालमा भात खाने बेला भात खाएन भने बाबु त्यहाँ भूत आउँछ भूत आउँछ भन्थ्यो, त्यो भूत कहिले देखेन, हामी भात डरले खान्थ्यो। त्यसरी डराएको हुन् मान्छेले, गल्ती कार्य नगरोस् भनेर यो डर धम्की देखाएको हो भगवान्को, होइन?
सुन्नु न, सुन्नुहोस्,
सुन्नुहोस्,
दै देउता छन् जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अघि नै मैले भनिसकेँ,
अब मलाई बोल्न दिनुहुन्छ?
जस्तो देवी देवता मैले प्रत्येक दिन देख्छु, को को हो देवता हामीले बुझ्नुपर्छ। नदेख्ने त्यही त्यो काल्पनिक फोटो, त्यो चित्रका महादेव विष्णु के के लेखा हुन्छ नि, त्यो गणेशहरू उनीहरूलाई मानिरहेको छन्।
अब
भगवान् त के को
हो, त्यही हो, मान्छेहरू भ्रममा छन्, त्यो चित्रलाई मात्रै मानिरहेका छन्, ढुङ्गा मात्रै पुजिरहेका छन् उहाँको भनाइ।
अब यो मूर्खलाई म सम्झेँ।
भ्रम त हो नि।
एकचोटि नबोलिकन मेरो कुरा सुन।
ल ल भन्नु
आज गुगलले पत्ता लगाइसक्यो होइन, मान्छेको आत्मा कसरी जान्छ त्यो क्यामेरा पनि आइसक्यो होइन, भूत प्रेत छ भन्ने कुरा डिस्कभरीले देखाइसक्यो होइन।
भगवान छ, शक्ति छ भन्ने कुरा भगवान बुद्धले, गौतम बुद्धले 3000 वर्ष अगाडि भनेका कुराहरू आज प्रत्यक्ष हुँदैछ होइन। कतिपय मानिसहरूले गरेका भविष्यवाणीहरू यो सालमा यो हुन्छ, यो सालमा यो हुन्छ, यो सालमा यो हुन्छ भनिराखेको छन्। 2025 सालमा के के हुन्छ जुन बेलामा मैले भनेको थिएँ, मैले फेसबुक पोस्टमा पनि गरेको थिएँ, त्यो भएन भने मेरो मुखमा थुक्दिनु होइन। त्यति मात्र नभएर मैले फल्ना जेल जान्छ, फल्ना यो हुन्छ, फल्ना यो हुन्छ भनेको थिएँ, आजसम्म पुगिराखेको छ।
अनि त्यसले पायो के? समाजले के पायो? भगवान् भनेको बुझ्नुपर्छ के।
समाजले चेतना पायो।
तपाईँ पनि हुन् त, उहाँ पनि पहिलाका मान्छे हुन्, 50 कटिसकेका बुढापाका हुन्, उहाँ पनि त्यो हाम्रा बाबुबाजे जस्तै हुन्, मान्ने यो काल्पनिकलाई मान्ने हुन्। भगवान् भनेको आज रूपक बाँसुले पहिलोचोटि खोलिदिन्छु। भगवान् भनेको प्रकृति हो। प्रकृति जस्तो तपाईँले भगवान् देखे होइन, उहाँले देखेको छैन नि।
मैले देखेको छु।
के हो त एउटा उदाहरण भनिदिनु त, को हो भगवान्?
भगवान् भनेको यस्तो चिज हो जुन चाहिँ तिमीले देख्न सक्दैनौ। जब तिमी तपस्या गर्छौ, ध्यान गर्छौ, तिम्रो दृश्यमा कहाँ देखेछ, कहाँ देखिरहेछ
हैट, मैले यहाँ प्रत्यक्ष अहिले देखिरहेको छु। ल, मलाई पाथिभरै जानु पर्दैन, मलाई मणिकामना जानु पर्दैन, मलाई स्वयम्भू पशुपतिनाथ, मलाई केदारनाथ, बद्रीनाथ कहीँ जानु पर्दैन, यहाँ बसेर भगवान् देखिरहेको छु म। भनेपछि के कुरो गर्नुहुन्छ तपाईँहरूले? ऊ त्यो मेरो त्यहाँ
त्यो देश?
अब ठिक छ, अब अन्तिम अन्तिममा पनि छौँ हामी,
त्यहाँ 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 ऊ त्यहाँ ऊ त्यहाँ अन गर्नु नि।
अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन। जस्तै अब त्यहाँनिर भोलि पाथिभरामा केबुल कार राखियो भने कस्तो खालको होला, जस्तो अहिले केबुल कार पाथिभरामा केबुल कार राखियो भने चाहिँ कस्तो खालको यो आन्दोलनले कस्तो खालको रूप लिएला, अथवा कस्तो खालको अनिष्ट आउला, अथवा त्यहाँनिर राखिएन भने चाहिँ के होला, थोरै खोल्नु।
राख्यो भने नि राम्रो, राख्यो भने राम्रो, 100% राम्रो हो। भोलिको दिनमा ताप्लेजुङवासीले सुख सुविधा पाए। अहिले दुई चारजनाले त्यो उचाल्दैमा हुँदैन,
तर ताप्लेजुङवासीले हामीलाई सुख सुविधा चाहिएन, हामीलाई केबुल कार राख्नु पर्दैन, बरु हामी राख्न दिँदैनौँ, राख्यो भने हामी तातो गोली खान तयार छौँ, हामी राज्यसँग नै लड्न तयार छौँ, हामी भोलि बङ्गलादेशको जस्तो अवस्था ल्याउनु पनि हामी तयार छौँ भनेर भनेका छन्।
त्यो केही समय बोल्ने हुन् कि चिच्याउने हुन्, त्यसपछि कति दिन चिच्याउँछन्? राज्यसँग सक्छ?
म ठ्याक्कै भन्छु,
राज्यको ठाउँ हो, राज्य सरकारको ठाउँ हो। सुन्नुहोस्, वन जङ्गल भनेको पाखा पखेरा हिमाल पहाड तराई भने सरकारको, यो कुरो बुझ्नुहुन्न? एउटा जनताको त सरकारको हो, सरकारको हो, जनताको के भन्नुहुन्छ?
सरकारको हो, सरकारको हो, सरकारको हो। जसले जनताको विपक्षमा काम गर्छ त्यो सरकार हो।
केही कुरो त हामीले केही कुरो विपक्षी नै गर्नुपर्छ। अहिले म सरकारमा भइदिएको भए यो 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 जग्गा जमिनमा चाहिँ घरहरू बनाइराखेको छन् नि, हाम्रा भगवान् सिधाइरहेका छन् नि, सिधै गोली हान्न लगाइदिन्थेँ म पनि तालबारे।
ल अहिले त भगवान् मान्दो रहेछ, सिधै गोली हान्छ। अनि यस्तो मान्छेलाई सध्य भन्ने कि पागल भन्ने होइन,
भगवान् मान्ने भने तपाईँले जग्गा जमिन माटो भगवान् मानेको मैले माटोलाई भगवान् माने, माटो सिधाइरहेका छन् हो।
होइन। यस्तो मान्छेसँग के कुरा गर्ने हेर्नुहोस्, मूर्खसँग बहस गर्नु पनि मूर्खता हो होइन।
अब मैले माटो रोक्नुपर्छ, यो धरती सिद्धाउनुहुन्न, माटोबाट उब्जेका सबै यो अन्नहरू खाएर पशुपन्छी तथा हामी मानिसहरू बाँच्छौँ, यो माटो जोगाउनु पर्छ भन्यो भने यो मूर्ख मानिसहरूले घर बनाउनेले घर नबनाए के बनाउने? सबै भ्रममा छन्। यो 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 देशको उन्नति विकास प्रगतिदेखि भनौँ सबै रूपक बाँसुरीले भने मान्यो भने 1 महिना 2 महिना 3 महिनामा कायापलट हुन्छ, केबुल कार पनि बन्छ। हामी केबुल कार बने पनि त्यहाँ कसैले दुःख पीडा पायो भने खान दिने, पैसा 1 रुपियाँ भएन भने पनि बस्न दिने, लाउन दिने, भोलि उपचार गर्न दिने, तपाईँको यातायात राखिदिने, स्वास्थ्य सुविधा दिने।
कसले दिने, कसले दिने, कसले दिने, कसले दिने?
उसले दिने, उसले दिने, उसले
त्यो राज्यले दियोस्, राज्यले दिएन भने भोलि हामी राज्य हामी बन्छौँ,
जसले आफैसँग खाने मानो छैन उसले दिने, उसले दिने।
हामी दिन्छौँ। त्यही खानको लागि यो पहेँला वस्त्रधारी लगाइरहनु भएको छ तपाईँले।
हो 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 हो।
हामी त सच्चाइ निडर भएर काम गरेर अगाडि हिँडिरहेका छौँ।
म
एउटा एक बोलीले हामीलाई
भाइ कसैले ढ्याङ्ग्रो ठटाएर मेरोमा आऊ भनेर बोलाएको देखेछ?
यो विश्वले
कोहीसँग 1 रुपियाँ पैसा लिएको देखेछ?
विश्वले हामीलाई
विवादतिर नजाउँ, अन्तिममा छौँ हामी,
ढ्याक्कै भिजा हुन्छ। अब यो वाद विवाद गर्दै जाँदा विवाद आउँदो रहेछ। तर हामीले बोल्दाखेरि जस्तो यो मनगणन्ते कुराहरू
अन्तिममा जाउँ हामी, अन्तिममा छौँ हामी होइन।
होइन, मणगणन त्यो कुरा होइन,
नगरौँ। मनगणन्ते कुरा
तपाईँको कुरा सुन्यौँ,
होइन होइन।
गर्नुहुन्छ उहाँले।
अब अन्तिममा जाँदा गुरुको कुरा सुनौँ
अन्तिममा उहाँले यतिसम्म बोल्नुभयो, उहाँको जय होस्। तर यो जनताले सेभ गरेर राखुन् होइन। रूपक बाँसुरीले जे जे बोल्दैछ, रूपक बाँसुरीले जे जे बोल्दैछ होइन, सुन्नु हेत्तेरिका,
भोलि बन्यो भने के गर्नुहुन्छ बा? ल भन्नुहोस्, तपाईँ भन्नुहोस्। ल मैले सोधेँ पत्रकारको क्वेसन, केबुल कार ताप्लेजुङमा बन्यो भने के गर्नुहुन्छ?
मलाई बोल्न दिएन, मलाई बोल्न दिएन, मलाई बोल्न दिएन।
ल ल ल केबल कार बन्यो भने के गर्नुहुन्छ? चन्द्रप्रसाद ढकालले राज्यले बनायो भने के गर्नुहुन्छ?
ल उहाँको एन्सर दिइदिनुहोस्।
मेरो एन्सर यदि बन्यो, त्यहाँ केबुल कार बन्यो भने जसले प्रस्ताव राख्यो त्यसको सन्तान स्वाहा होइन।
दिनुहोस्। त्यस्ता वाहियात कुरा नगर्नु।
सुन, अर्को कुरा, रूपक बाँसुरीको बिहा गरेको 3 वर्ष नभइकन डिभोर्स, होइन?
यो वाहियात कुरा हो त। कसले बुढो गोरुले त्यो के अरे बुढो गोरु,
डिभोर्स 100% जनताले सेभ गरेर राखोस्। यो मान्छेको बिहा गरेको 3 वर्षभित्रमा डिभोर्स भएन भने मेरो मुखमा थुक्देऊ, पिसाब फेरिदेऊ।
यो सबै बकम फुसे कुराहरू हुन् उहाँका।
ल जनताले सेभ गरेर राखोस् न
कसैको परिवार कसैले के अरे के त्यो
बाबु। तिम्रो भविष्य भन्दैछु।
वाहियात कुराहरू, वाहियात कुराहरू, वाहियात कुराहरू, वाहियात कुराहरू।
तिमीले मलाई भनेको थियौ, तिमीले कति पैसा लगाए, बाँसुरी सिकाउँछु, म गुरु बन्छु भन्दा बाउ बाजेले दुःख गरेर सम्पत्ति सिधाइसक्यो।
कसैका खलक तपाईँले
हस् हस् हस्, यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
सराप्न पाउँदैन, कसैले कसैले कसैलाई सराप्न पाउँदैन। उहाँले सरापेका छन्, उहाँको सराप फेरि उहाँलाई लाग्न सक्छ फेरि।
ल हेरौँ,
त्यस्तो सराप्न हुन्न कसैले कसैलाई।
सकेसम्म अब त्यहाँको
मैले
मैले के भनेको छु, केबुल कार बनोस्, सुविधा लिएको ताप्लेजुङवासीलाई त्यहाँको के भन्छ नि उनीहरूलाई आवश्यक समस्याहरू समाधान गर्ने, त्यो केबुल कार
यस्तो मूर्खसँग के गर्ने,
हामीलाई त्यो सुविधा सेवा सुविधा चाहिएन
प्रोजेक्टबाट पनि फाइदा
चाहिएन त नि।
भनेर उठेका छन् क्या, त्यो सेवा सुविधा हामीलाई चाहिएन। बरु केबुल कारको ठाउँमा हस्पिटल बनाऊ अथवा बाटो बनाइदेऊ।
मलाई चाहियो भने हस्पिटल पनि बनाउनु भने यो राज्यको कर्तव्य पनि हुन्छ नि त, राज्यको त कर्तव्य हुँदैन।
ए बाबा, यसलाई उठाउनुहोस् न, यसलाई उठाउनुहोस्, बन्द गर्नुहोस् तपाईँ क्यामेरा, तपाईँ क्यामेरा बन्द गर्नुहोस्, बन्द गर्नुहोस्, बन्द गर्नुहोस्, बन्द गर्नुहोस्, बन्द गर्नुहोस्, बन्द गर्नुहोस्।
हस्, समय समाप्त गर्दा यहाँहरूको समय समाप्त गर्दा धेरै धन्यवाद। केही छ अन्तिममा?
यस्तो
त्यही त, हामीले जे जे समस्या पर्छ समाधान गरिदिने राज्यले गर्नु पर्यो। भोलि केबुल कारको प्रोजेक्ट चलाउनु चन्द्र प्रसाद ढकालले त्यहाँ गाउँमा हस्पिटल बनाइदिन सक्छ नि यार।
हो बनाइदिन्छ। हो
भोलि त्यहाँ रोजगार पाएन भनेर म मर्न लाग्यो भने उनले नि बचाउन सक्छ नि।
हो हो, चन्द्रगिरीमा गरेछ, त्यहाँ पनि गर्छ।
राज्यले पैसा दियो भने चन्द्र ढकालले मात्रै बनाउन सक्छन् र अरूले बनाउन सक्दैनन्?
के भन्ने,
ए बाबा
राज्यले पैसा दियो भने नि त्यो चन्द्र ढकाल नै चाहिनु पर्ने त्यहाँनिर हस्पिटल बनाउनुलाई, अरूले
यस्तो
सरकारले राखेको प्रोजेक्ट राखेको त्यो राम्रो हो कि गलत होइन?
बनाउन सक्दैनन्?
तपाईँले नबुझ्नु चाहिँ अब तपाईँहरूलाई मैले अब उहाँलाई तपाईँलाई मैले अर्कोचोटि बुझाउँ, आफै बुझ्नु।
सुन्नुहोस्, यो पवित्र घरमा 103 वर्षको आमा हुनुहुन्छ, 103 वर्षको आमा हुनुहुन्छ, उहाँलाई डिस्टर्ब हुन्छ।
केबुल कार राख्नुहोस् कि कुनै दिन एक दिन खाइन।
यो पवित्र घरमा 103 वर्षको आमा हुनुहुन्छ, होइन?
म पवित्र मान्छे आउनु म आएको नै तपाईँको कल्याण हुन्छ, यो घरको सबैको कल्याण, यो कल्याण।
थु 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 थु, ल ल, स्वा स्वा।
त्यो थुक्या तपाईँले आफैलाई थुकिराखेको हो, तपाईँ खत्तम मान्छे भनेर थुकिराखेको हो, भगवान् जस्तो।